दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 17 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित अपडेट रहनेछ। निर्वाचन आउन मात्रै 4 दिन बाँकी रहँदा राजनीतिक गतिविधि के कस्ता हुँदैछन् त? भोलि मात्रै समय सीमा रहेको छ प्रचार प्रसार अवधि। साथै नजिक रहेको होली पर्वले पनि निर्वाचन नभाडियोस् भनेर निर्वाचन आयोगले सुरक्षा व्यवस्थालाई कडा पारेको अवस्था रहेको छ भने दलका गतिविधि पनि हामी एकैसाथ सम्प्रेषण गर्नेछौँ। बालेनको बाचापत्रले भारतमा समेत तहल्का। गगन थापा बालेनको क्रेजले मधेसवादी दल दबावमा, मधेसमा के होला? उपत्यकाको चुनावी र्यालीमा रवि बालेन शाहको लहरले देशैभरि तहल्का। काठमाडौँ उपत्यकामा रासोपाको घन्टी अभिवादन, कहाँ कहाँ पुगे रवि र बालेन? मध्य पूर्वमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन बालेन शाहको अनुरोध। यो निर्वाचन सामान्य हारजित होइन, राष्ट्र र स्वाधीनता बचाउने जनमत संग्रह भएको प्रचण्डको दावी। रवि लामिछानेलाई हर्क साम्पाङको प्रश्न, कतिपटक गृहमन्त्री भए जीवी राई पक्रिने हो, लाज लाग्दैन? ऊ नेपाली भन्यो, कुनै पनि दलसँग चुनावी तालमेलको सम्झौता भएको छैन, अफवाह नफैलाउँ। नेपाल निकै ठुलो अप्ठ्यारोमा भएको प्रचण्डको दावी। दमकमा पत्रकार आचार्यमाथि आक्रमण गर्ने नेकपा एमाले कार्यकर्ता विरुद्ध जारी। यो पटक मतदातालाई गल्ती दोहोऱ्याउने छुट नभएको हर्क साम्पाङको भनाई। अब बन्ने सरकारले पार्टीका नेताबाट सम्पत्ति शुद्धिकरण सुरु गर्ने गगन कुमार थापाको दावी। नेकपा एमाले कार्यकर्तालाई राजेन्द्र प्रसाद लिग्देलको अपिल, मलाई भोट दिएर पछुताउनु पर्दैन, ढुक्कका साथ भोट हाल्नुहोस्। यसबारेमा पनि विशेष महत्त्वपूर्ण अपडेट रहनेछ। साथीहरूसँग गडबड नगरिकन काङ्ग्रेसलाई मत दिनुहोस्, कमजोरी सच्याउँछौँ। देउबाले पार्टीका उम्मेद्वार जिताउन निर्देशन दिइसकेको पौडेलको दावी, तर देउबा भने सिंगापुरतिर हानिँदा अप्ठ्यारो। दुर्गा प्रसाईको भित्रभित्रै निर्वाचन बाँड्ने तयारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा किन छोड्न सकेनन्? झापा क्षेत्र 5मा बालेन शाहको जित 80% भन्दा बढी भएको दावी। यस्तो छ प्रक्षेपण र परीक्षण, यसबारेमा पनि जानकारी दिनेछौँ। र गगन थापाले केपी ओली, रवि र बालेन शाहमाथि एकसाथ किन साधे निशाना? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्नो पार्टी कुनै पनि शक्तिसँग गठबन्धन नगरी एक्लै निर्वाचनमा उत्रिएको स्पष्ट पारेका छन्। उनले घोषित वा अघोषित रूपमा कुनै पनि दलसँग तालमेल नगरेको दावी गर्दै राप्रपाको शक्तिमाथि भरोसा गर्न आग्रह गरेका छन्। शनिबार झापा निर्वाचन क्षेत्रमा 3मा आफ्नो चुनावी अभियानलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले विशेष गरी नेकपा एमालेका कार्यकर्ता र शुभचिन्तकहरूलाई विगतका निर्वाचनहरूमा एमालेका मतदाताले आफूलाई मतदान गरेर जिताएको स्मरण गर्दै त्यसप्रति कृतज्ञता प्रकट गरेका छन्। लिग्देलले नेकपा एमालेका मतदाताहरूलाई प्रश्न गर्दै सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दिएर अपराध गरे भन्ने लाग्छ भन्दै उनले प्रश्न गरेका छन्। कुनै बेला नेकपा एमाले भएर सूर्यमा भोट दिएर पछुताएको भए पनि राजेन्द्र प्रसाद लिग्देललाई भोट दिएर पछुताउनु नपर्ने उनको ठकुवा छ। उनले आफू कुनै पनि एउटा जात, धर्म वा पक्षको मात्र नभई समग्र देश सहितको हितको पक्षमा उभिएको बताएका छन्। कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल भएको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै निर्वाचनमा लडिरहेको छ। म तपाई सबैहरू दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईहरूले मलाई जिताइसक्नुभयो, एकचोटि छातीमा हात राखेर सम्झिनुहोस् त, आफूले आफूलाई सोध्नुहोस् त, तपाई नेकपा एमालेको मान्छेले सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दुईचोटि दिएर अपराध गरे भन्ने लाग्छ? लिग्देलले प्रश्न गर्दै भने, राजेन्द्र प्रसाद लिग्देललाई भोट दिएर गल्ती भयो भन्ने लाग्छ मलाई? जहाँसम्म लाग्छ बरु तपाईँले कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पछुताउनु भएको होला, तर राजेन्द्र लिग्देललाई भोट दिएर तपाईँले पछुताउनु परेको छैन। आफ्नो कार्यकालको समीक्षा गर्दै उनले आफूले भ्रष्टाचार नगरेको र काम गर्ने सिलसिलामा कुनै पनि प्रकारको पक्षपात नगरेको स्पष्ट पारेका छन्। मैले भ्रष्टाचार गरेको छैन, काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन र मैले संसदमा उभिएर कुनै पनि जातको एउटा धर्मको एउटा पक्षको कुरा मात्रै होइन, मैले समग्र देशसहितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबैले एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न गरिराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस् राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु। सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु र भविष्यमा तपाईँको मनमा लाग्छ राजेन्द्र प्रसाद लिग्देल फेरि पनि संसदमा जान जरुरी छ, राजेन्द्र लिग्देलको पार्टी बलियो बन्न जरुरी छ, अनि मात्रै देशमा शान्ति, स्थिरता र एकता कायम हुन सक्छ भन्ने लाग्छ भने तपाईँहरूले खलोमा भोट हाल्न सक्नुहुनेछ। उनले देशमा शान्ति, स्थिरता र एकता कायम गर्न राप्रपा बलियो बन्नुपर्ने र आफू पुनः संसदमा पुग्न अनिवार्य रहेको लिग्देलको भनाइ छ। पछिल्लो समयमा राजेन्द्र प्रसाद लिग्देलले कुनै पनि हालतमा देशमा स्थिरता र शान्ति ल्याउनको लागि राप्रपालाई जिताउनु पर्ने माग गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीले यो चुनावमा कुनै पनि गठबन्धन वा चुनावी तालमेल नभएको स्पष्टीकरण दिएको छ। प्रवक्ता डा राजु थापाले एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा फैलिएको हल्ला सत्यता नभएको उनको भनाइ छ। विज्ञप्तिमा भनिए अनुसार पार्टीले आजसम्म कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा समूहसँग औपचारिक वा अनौपचारिक रूपमा गठबन्धन, चुनावी एकता, तालमेल, सहकारी वा समर्थन सम्बन्धी कुनै पनि निर्णय वा सम्झौता गरेको छैन र कुनै पनि प्रतिबद्धता पनि व्यक्त गरेको छैन। पार्टीका नाममा आउने अपुष्ट समाचार, अनुमान तथा अफवाहलाई सत्य मानेर प्रचार नगर्न तथा प्रमाणित जानकारीका लागि पार्टीका आधिकारिक विज्ञप्ति र आधिकारिक माध्यमलाई मात्र आधार बनाउन सबैमा अनुरोध गरेको छ। कसैले पार्टीको नाम दुरुपयोग गरी झुट्टा सूचना, गलत प्रचार वा भ्रामक सामग्री फैलाएको पाइएमा आवश्यक कानुनी प्रक्रिया अपनाइने बेहोरा समेत उज्यालो नेपाल पार्टीले चेतावनी शैलीमा भनिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी नभएको टिप्पणी गरेका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हर्क साम्पाङले रासोपा र त्यसका नेताहरूले नयाँ भने पनि उनीहरू यसअघि सांसद मन्त्री भइसके पनि केही नगरेको भन्दै उनीहरू नयाँ नभएको दावी गरे। उनले पुराना दललाई भोट हालेर परिवर्तन नहुने स्पष्ट पारेका छन्। घन्टी बजाउँदै आएको दल पनि आफूलाई नयाँ भन्छ, त्यो नयाँ होइन, त्यसको सभापति उपप्रधान तथा गृहमन्त्री भइसकेको हो, त्यसकारण त्यो दल नयाँ कुनै हालतमा होइन। गृहमन्त्री बन्दा आफै सहकारी काण्डमा मुछिएको छ, त्यो जीबी राई भन्छ, उसलाई खोजेर ल्याउनु पर्छ कि पर्दैन? उनले लामिछानेलाई कतिपटक जीबी राईलाई पक्रने भनेर प्रश्न समेत गरेका छन्। कतिपटक गृहमन्त्री भएपछि जीबीलाई पक्रेर ल्याउने त प्रश्न गर्दै उनले भने जीबी राईलाई पनि बदनाम मात्र गरियो जस्तो लाग्छ। को को हो जीबी राई, कहाँ छ र कहाँ गयो? पानी मुनि सके आकाशमाथि छ, केही गर्दैन। त्यही पार्टीका सांसदले किसान गरिब दुखीको पक्षमा बोले, पुरानी जस्तो गठबन्धन गर्दै प्रधानमन्त्री र गृहमन्त्री दे भनेर रोइलो मात्र गर्ने हो, पहिला नै च्याग्दा टर्रो भयो। साम्पाङले गफले मुलुक नबन्ने भन्दै श्रम संस्कृति पार्टी श्रम गर्ने पार्टी भएको र श्रमले मात्रै मुलुक स्पष्ट रूपमा बचाउन सकिने उनको धारणा रहेको छ र श्रम संस्कृति पार्टीले एकल बहुमत ल्याएर सरकार बनाउनेमा ढुक्क हुन समेत उनले जनतालाई आश्वासन दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई सामान्य हारजितको प्रक्रिया मात्रै नभई राष्ट्रको स्वाधीनता र एकता बचाउने जनमत संग्रहको रूपमा व्याख्या गरेका छन्। कपिलवस्तुको कृष्णनगरमा आयोजित क्षेत्र नम्बर 3 को चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले देशलाई सङ्कटमा धकेल्ने शक्तिहरूलाई परास्त गर्न र राष्ट्रिय एकताको पक्षमा उभिन आम मतदातासँग अपिल गरेका छन्। सम्बोधनका क्रममा प्रचण्डले भदौ 26 गते राति आफू र माधवकुमार नेपाल राष्ट्रपति भवनमा रातभर बसेर अन्तरिम सरकार बनाउने र 6 महिनाभित्र निर्वाचन गराउने समझदारी गरेपछि मात्रै राजनीतिले निकास पाएको दावी गरे। सुरुमा निर्वाचन बाहेक अर्को लोकतान्त्रिक विकल्प नभएको अवस्थाबाट गुज्रिएको देश अहिले अनेकौं उतार चढावका बावजुद सिँगै निर्वाचनमा होमिनु खुसी र गर्वको विषय भएको प्रचण्डको दावी छ। यो निर्वाचन केवल एक उम्मेद्वारलाई जिताउने र अर्कोलाई हराउने परम्परागत खेल मात्रै नभएको उनले जिकिर गरे। प्रचण्डले राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने र राष्ट्रलाई सङ्कटमा धकेल्न खोज्ने शक्तिहरू बीचको प्रतिस्पर्धाका रूपमा यो चुनावलाई चित्रण गरेका छन्। एकातिर आन्दोलन र जेनजीहरूको हत्या गर्ने प्रवृत्ति र अर्कोतिर सिंहदरबारदेखि देशका धरोहर जलाउने प्रवृत्ति चुनावमा विभिन्न बहाना र तर्कसहित प्रतिस्पर्धामा आएको भन्दै।
उनले त्यस्ता अतिवादी शक्तिहरूबाट सचेत रहन आग्रह गरे। राष्ट्रको स्वाधीनता रक्षा गर्ने, राष्ट्रिय एकता कायम राख्ने र जनताको आत्मनिर्णयको अधिकारलाई सुरक्षित गर्ने शक्तिलाई मतदान गर्ने कि अरूलाई भन्ने अहम प्रश्न अहिले जनताको अगाडि आइपरेको स्पष्ट पारे। कपिलवस्तु जिल्लाको ऐतिहासिक र राजनीतिक महत्त्वको चर्चा गर्दै प्रचण्डले नेपालको राजनीतिक आन्दोलन, उत्पादन र सङ्घर्षमा यस जिल्लाको विशिष्ट पहिचान भएको बताएका छन्। कृषि, उद्योग र व्यवसाय हरेक क्षेत्रमा कपिलवस्तुले इतिहासका विभिन्न कालखण्डमा आफ्नो छुट्टै अस्तित्व पहिचान बनाउँदै आएको प्रचण्डको भनाइ छ। राष्ट्रिय सङ्कटको यो घडीमा कपिलवस्तुवासीले सही निर्णय लिनेमा आफू विश्वस्त रहेको प्रचण्डको भनाइ छ। फागुन 21 गतेको निर्वाचनमा प्रचण्डले पनि एकल बहुमत ल्याउने दावी समेत गर्दै आइरहेका छन्। त्यो भने नेपाली कम्युनिस्ट पार्टीले एकल बहुमत ल्याउन भने सम्भव हामी देख्दैनौँ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा हुन लागेको राष्ट्रिय निर्वाचन अघि चीनको महत्वाकांक्षी परियोजना BRI सम्बन्धी बहस एकपटक फेरि सतहमा आएको छ। प्रधानमन्त्री पदका प्रमुख दावेदार मानिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो बाचापत्रमा झापामा प्रस्तावित नेपाल चीन मैत्री औद्योगिक पार्कलाई समावेश नगरेपछि यो विषय बहसमा आएको हो। बालेनले आफू 11 गते आफ्नै निर्वाचन क्षेत्रमा 9 बुँदे प्रतिबद्धतासहित बाचापत्र सार्वजनिक गरेका थिए। औद्योगिक पार्क परियोजना चिनिया राष्ट्रपति सी जिनपिङको BRI कार्यक्रम अन्तर्गतको योजना मानिन्छ। झापाको दमक, कमल र गौरादह क्षेत्रमा 2200 बिघामा फैलिएको यस पार्कको शिलान्यास फेब्रुअरी 2021मा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले गरेका थिए। यो मेगा परियोजना झापा 5 निर्वाचन क्षेत्रमा पर्छ, जुन ओलीको गृह निर्वाचन क्षेत्र हो। यसपटक बालेन शाहले पनि उक्त क्षेत्रमा ओलीलाई चुनौती दिएपछि प्रतिस्पर्धा रोचक बन्दै गएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा होमिएका शाहको उम्मेद्वारले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चाको केन्द्र बनाएको छ। शाहले औद्योगिक पार्कलाई घोषणा पत्रबाट हटाइनुले निर्वाचनमा चीन सम्बन्धी लगानी पनि बहसको विषय बनेको सङ्केत गरेको एक भारतीय पत्रिकाले जनाएको छ। डिसेम्बर 2024मा ओलीको चीन भ्रमणका क्रममा BRI सहकार्य सम्बन्धी रूपरेखा सम्झौतामा हस्ताक्षर भएको थियो, जसमा झापास्थित नेपाल चीन मैत्री औद्योगिक पार्क सहित 10वटा परियोजना सूचीकृत थिए। करिब 64 अर्ब रुपियाँ बराबरको चिनिया लगानी स्वीकृति भइसकेको यो पार्कमा 2 दर्जनभन्दा बढी धेरै कम्पनीले उद्योग खोल्ने प्रतिबद्धता जनाइसकेका छन्। आधिकारिक वक्तव्य अनुसार झापाको दमकमा निर्माण हुने उक्त पार्कले नेपालमा औद्योगिक विकास प्रवर्धन गर्ने र स्थानीय रोजगारी सिर्जनामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। ओलीले आफ्नो 41 बुँदे निर्वाचन प्रतिबद्धता पत्रमा उक्त परियोजना सम्पन्न गर्ने बाचा दोहोऱ्याएका छन्, तर शाहले आफ्नो प्रतिज्ञा पत्रमा यसलाई समावेश गरेका छैनन्। बालेनको यस कदमबाट भारतीय पक्ष खुसी भएको भारतीय पत्रिका नवभारत टाइम्सले उल्लेख गरेको छ। पत्रिकाले लेखेको छ, चिकन नेक पर भारत के लिए नेपाल से खुशखबरी, बालेन शाह ने चीन के BRI को दिया झटका, ओली के मसुम्बे होंगे फेल। औद्योगिक पार्क परियोजनाका अध्यक्ष गोविन्द थापाले सामाजिक सञ्जाल मार्फत परियोजनामा ढिलाइ विदेशी अवरोधका कारण भएको दावी गरेका छन्। यद्यपि उनले कुनै पनि देशको नाम उल्लेख नगरे पनि सङ्केत भने भारततर्फै देखिएको छ। उनका अनुसार यो परियोजनाको उद्देश्य सर्वसाधारणका लागि औद्योगिक वस्तु उत्पादन गर्नु न हो, न कि कुनै सैन्य सामग्री निर्माण गर्नु। झापा औद्योगिक परियोजना नेपाल भारत सीमाको नजिक तथा भारतको संवेदनशील सिलिगुडी करिडोर, जसलाई चिकन नेक पनि भनिन्छ, आसपास अवस्थित छ। यो करिडोर भारतका पूर्वोत्तर राज्यहरूलाई बाँकी देशसँग जोड्ने साँगुरो भूभाग हो। त्यसैले उक्त क्षेत्रमा विशेष गरी चिनिया लगानीलाई भारतले रणनीतिक तथा संवेदनशील रूपमा हेर्ने गरेको छ र यसको चर्चा यतिखेर भारतमा समेत हुने गरेको छ। दर्शकबिन आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समयमा बालेन शाह र रवि लामिछानेको क्रेज र देश दौडा व्यापक रूपमा देखिएको छ। काठमाडौँ उपत्यका केन्द्रित राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम जारी छ। शनिबार बिहान पशुपतिनाथको दर्शन गर्दै गौशालाबाट कार्यक्रम सुरु भएको थियो। काठमाडौँ उपत्यकाका 3 जिल्ला समेट्ने गरी राजसपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले रोड सो गरिरहेका थिए। लामिछानेका स्वकीय सचिव अविनाश आचार्यका अनुसार काठमाडौँ 9मा घन्टी जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम भएको थियो। काठमाडौँका सबै क्षेत्र पुग्ने आचार्यले जानकारी दिएका थिए भने काठमाडौँ, ललितपुर, भक्तपुरका सबै क्षेत्रहरूमा बालेन र रवि लामिछानेले रोड सो गर्दा लाखौंको संख्यामा समर्थकहरू सडकमा उत्रिएका थिए। रवि बालेन हिजो बिहान काठमाडौँ क्षेत्रमा 2, 3, 4 हुँदै भक्तपुरसम्म पुगेका थिए। एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नाराका साथ रोड सो आयोजना भएको आचार्यले बताए। पूर्व निर्धारित तालिका अनुसार चाबेल, जोरपाटी, साँखु, मुलपानी, पेप्सीकोला हुँदै भक्तपुरको सानोथिमी, दुवाकोट, ब्यासी, कमल विनायक जग्गातिर सूर्य विनायक पुगेको थियो। उपत्यकाका सबै ठाउँ समेट्ने गरी दुई चरणका लागि तय भएको कार्यक्रम सामाकोशी गोगोमो हुँदै वनस्थली चोक स्थित रासपाको केन्द्रीय कार्यालयमा पुगेर साँझ 6:30 बजे समापन भएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनपछि काङ्ग्रेस नेतृत्वको सरकार बनेमा पार्टी नेताबाट सम्पत्ति शुद्धिकरण सुरु गर्ने प्रतिबद्धता जनाएका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित बैल्सबास बजारमा पार्टीले आयोजना गरेको सभालाई सम्बोधन गर्दै उनले 2046 सालपछि नेता बनेका सबैको सम्पत्ति शुद्धिकरण गर्ने बताएका हुन्। निर्वाचनपछि सुरुमा एउटा अधिकार सम्पन्न र सशक्त आयोग तयार गरेर सबैको सम्पत्ति शुद्धिकरण गर्ने उनको भनाइ छ। सम्पत्ति शुद्धिकरणको रोल क्रममा आफू अग्रस्थानमा रहेकाले आफ्नो पनि सम्पत्ति शुद्धिकरण गर्ने जनाउँदै सभापति थापाले भ्रष्टाचार निवारण गर्छु भनेर मात्र नहुने धारणा व्यक्त गरेका छन्। म प्रधानमन्त्री भएपछि मेरो पहिलो एजेन्डा भनेको देशमा विद्यमान भ्रष्टाचार अन्त्य गर्ने हो। त्यसका लागि पार्टीका पूर्व तथा वर्तमान नेताहरूको सम्पत्ति शुद्धिकरणबाट सुरु हुन्छ। सुरुमा शक्तिशाली आयोग बन्छ। पार्टीका पूर्व सभापति, पार्टीबाट मन्त्री तथा प्रधानमन्त्री भएका सबैको सम्पत्ति शुद्धिकरण गर्ने गगन कुमार थापाले बताएका छन्। सभापति थापाले देश बनाउने एजेन्डा बोकेर हिँडेका कुनै पनि दल नयाँ र पुराना नहुने धारणा राख्दै यसतर्फ आम मतदान सचेत भएर मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। उनले मतदातालाई संयमित भएर मुलुक, जनता र समाजको हितमा काम गर्नेलाई मत दिने निर्णय गर्न सबैलाई आग्रह गरे। चुनावको समयमा विभिन्न भ्रामक सूचना र अफवाह फैलाइएकाले मतदाताको घर घरमा पुगेर सत्य तथ्य उजागर गरेर सहयोग गर्न पार्टी नेता तथा शुभेच्छुकहरूलाई चिर्न सभापति थापाले निर्देशन समेत दिएका छन्। उनले मधेसको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्थाप्रति समेत चिन्ता व्यक्त गरेका छन्। मध्य प्रदेशमा सर्लाही र रौतहटको शिक्षा र स्वास्थ्य क्षेत्र निकै कमजोर रहेको भन्दै आफूले यसलाई गम्भीर रूपमा लिएको थापाको भनाइ छ। आफू सर्लाहीको क्षेत्र नम्बर 4 बाट उम्मेद्वार भएकाले यहाँको मात्रै विकास हुने हो कि भनेर चिन्ता गर्न नपर्ने भन्दै मुलुक विकास र सुशासन आफ्नो पहिलो प्राथमिकतामा पर्ने सभापति थापाले प्रतिबद्धता जनाएका छन्। घर दैलोका क्रममा आफूले मधेसको वास्तविक समस्या देखेको बताउँदै उनले मधेसका दलित समुदायले झुपडीमा जीवन बिताउनु पर्ने अवस्था अन्त्य गर्ने ठकुवा गरेका छन्। देशले नयाँ परिवर्तन र गति चाहेको भन्दै त्यसका लागि आफू तयार रहेको सभापति गगन थापाको भनाइ छ। म प्रधानमन्त्री बनेपछि वार्षिक नभई हरेक महिना कार्य सम्पादन र आगामी योजनासहित नागरिकका नाममा सम्बोधन गर्नेछु। मधेसमा ठूलो समस्याका रूपमा रहेको मलखाद, बिउ बिजन, सिँचाइ र उत्पादित कृषि उपजको मूल्यका लागि किसानले भौता लिनु पर्दैन। किसानको एउटा कार्ड लिएर गएपछि सबै समस्या समाधान हुने व्यवस्था तयार गर्ने गगन कुमार थापाले आश्वासन बाँडेका छन्। जति आश्वासन बाँडेका छन् त्यो भने सजिलो पक्कै पनि छैन। दर्शकवृन्द, आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहमाथि एकसाथ निशाना साधेका छन्। चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले यति नै जनाले अहिले पनि अतिवादलाई मलजल गरिरहेको आरोप समेत लगाएका छन्। उनले फागुन 21 गतेको निर्वाचनमा जाँदै गर्दा भदौ 23मा भएको निहत्था युवाको हत्या र भदौ 24मा गरिएको सिंहदरबारको आगजनी भुल्न नसकिने जनाएका छन्। यो निर्वाचन हुँदै गर्दा दर्जनौं निहत्था युवाहरूको हत्या भएको नभुलौँ। यो निर्वाचनको परिणामले दुई खालका अतिवादलाई पक्ष पोषण गर्न सक्छ। एउटा अतिवादले भदौ 23 गतेलाई षड्यन्त्र भन्छ, युवाहरूको आन्दोलन र आक्रोश देख्दैन। अर्को अतिवादले मौका पर्दा सिंहदरबार जलाउँछ र जेलबाट पनि भाग्छ। उनले पोखराबाट यो यसो भनेर एकसाथ तीन नेतालाई निशाना साधेका छन्। ओलीले भदौ 23को जेनजी आन्दोलनलाई अझै घुसपेट र आतंकवादको संज्ञा दिने गरेका छन्। उता काठमाडौँका पूर्व मेयर बालेन शाहले सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत सहितमा आगजनी गर्दा दमकल नपठाएको आरोप लाग्ने गरेको छ। उता रवि भने भदौ 24 गते नक्खु कारागारमा हुलहुज्जत गरेर भागेका थिए। उनी जेलबाट निस्किएपछि देशभरबाट 15,000 भन्दा बढी कैदी फरार भएका थिए। रवि निस्केपछि भागेका अन्य कैदीमध्ये 10 जना विभिन्न घटनामा त्यहीँ मारिएका थिए। थापाले 5 वर्षको यो समय देशलाई सम्हाल्नुपर्ने बताएका छन्। अब देशले कुनै खालको द्वन्द्व थेग्न सक्दैन। कोही पनि कोही म गाडीमा बसेपछि यो गाडी आफै गन्तव्यमा पुग्छ भन्दैछन्। कोही गाडी आफै उड्छ पौडिन्छ भनिरहेका छन्। गाडी तीव्र गतिमा चलाउने हो तर सम्हाल्दै जाने हो। अर्को गाडीसँग जुझ्न नदिई मानिसलाई पनि जोगाउँदै लाने उनले बाचा समेत गरेका छन्, जसले गर्दा पनि काङ्ग्रेसले एकल बहुमत ल्याएर सरकार बनाउनु पर्ने म्यान्डेटसहित आफूहरू अगाडि बढेको भन्दै पछिल्लो समयमा काङ्ग्रेस बाहेक अरूले देशलाई सुशासन र स्थिरता दिन नसक्ने, रोजगारी सिर्जना गर्न नसक्ने उनको भनाइ छ। के साँच्चीकै उनले भने जस्तै काङ्ग्रेसले एकल बहुमत ल्याउला, सम्भव होला? यो भने आगामी फागुन 21 गतेको निर्वाचनले पक्कै पनि निर्गोल गर्नेछ। त्यसले गर्दा फागुन 21 गतेको निर्वाचन भने निकै ठुलो चेतनाको विषय समेत बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चुनाव मुखैमा आइपुगेको छ। नेताहरूले देशलाई प्रयोगशाला त बनाउँदैनन्, शङ्का बढ्न थालेको छ। भूराजनीतिक संवेदनशीलता बीच हुन लागेको चुनावमा उम्मेद्वारले गर्ने भाषण र व्यवहारमाथिका प्रश्नले मतदाता रिझाउन कसले कतिसम्म गर्छ भन्ने केही भाषणका अंशहरूले पनि प्रश्न पारिरहेका छन्। जेनजी आन्दोलनपछिको नेपाल विभाजित मानसिकतामा अडिएको हुने हो कि एकीकृत देशतर्फ बहस नहुँदा सङ्कट चुनावपछि थप गहिरिने खतरा बन्न थालेको छ। चुनाव सम्मुखमा छ। चुनाव नजिकैकै बेला सञ्चार माध्यमदेखि विभिन्न तहले स्वयंता अपनाउँदै चुनावलाई मतदाताको विवेकमा छाड्नुपर्ने अवस्था छ। तर होला यस्तो प्रश्न र शङ्काहरू एकपछि अर्को गर्दै अगाडि बढ्न थालेका छन्। नेताहरूले दिने भाषणले नै सङ्कट चुनावपछि झन गहिरिने खतरा देखिन्छ। नेताहरूका यी भाषणले के भनिरहेका छन्? जेनजी आन्दोलनको बेला सिंहदरबारदेखि संसद भवन, सर्वोच्च अदालतदेखि राष्ट्रपति निवास र निजी सम्पत्तिमाथि खरानी कसले बनाउने काम गर्यो प्रसङ्ग यही वरिपरि दौडिन थालेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन कागलाई बेल पाक्यो हर्षण विस्मातको अवस्थामा पुर्याउने षड्यन्त्र चलिरहेको छ। यसले पनि चुनावी राजनीति बाहेक नतिजापछि पनि सङ्कट उस्तै रहने सङ्केतहरू देखा पर्न थालेका छन्। यता प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका पात्रहरूका अभिव्यक्ति पनि सन्तुलित, कूटनीतिक र मर्यादित बनिरहेका छैनन्। काउन्टर अट्याकमा उनीहरूको दाउपेच जारी देखिन्छ। नेपाल दुई ठूला शक्तिशाली देशबीच छ, देशको बीचमा छ। भूराजनीतिक स्थितिले पनि जटिल अवस्थामा रहेको नेपालले दुवै देशलाई लाभ लिने र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने स्थिति छ। तर उनीहरूले यस्तो विषयलाई राजनीतिक शक्ति आर्जनको विषय बनाउन थालेको देखिन्छ। राजसभाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका बालेन शाह बालेनले झापा पुगेर नेपालको पूर्वी पहाडको तरकारी पुग्यो भन्दै प्रश्न गरे। पूर्वी पहाडको तराई झापामा ल्याउने हो, तरकारी झापामा ल्याउने हो। उनले बालेनले चेतनमा पुगेर पनि भनिदिए यही विषय उनको भनाइको केन्द्रमा छ। भारतबाट आउने तरकारी रोक्छु भन्ने, तर नेपालले पहिलेदेखि नै भारतबाट आउने तरकारीलाई क्वारेन्टाइनमा राखेर परीक्षण गर्ने भन्दा नै सङ्कटको स्थिति देखिसकेको विषयलाई यस्ता अभिव्यक्तिले सही दिशामा पुर्याउने काम गर्न सक्ला। मतदातालाई चुनावको बेला यस्ता विषय पस्किनुमा के विषयले काम गरिरहेको छन्? प्रश्नहरू तमाम देखिन्छन्। सन्तुलित परराष्ट्र नीतिसहित अगाडि बढ्दै नेपालको हितमा काम गर्ने र भूराजनीतिक विषयलाई मलजल गर्ने, राष्ट्रवादको खोलमा असन्तुलन कायम गर्ने र मुलुकको स्वार्थमा काम गर्ने राजनीतिलाई संवाद र सहकार्यको माध्यमबाट अगाडि बढाउने, यस्ता प्रश्नहरू पेचिला बनिरहेका छन्। पुराना दलका नेताहरू पनि भूराजनीतिक प्रभावको विषयमा धेरै वकालत गर्छन्, तर उनीहरूले सन्तुलित व्यवहार देखाउन नसक्दा नै भूराजनीतिक सङ्कट बढेको कुरा स्वीकार गर्न चाहँदैनन्। खुलेआम सामान्य ओहदाको कर्मचारीलाई पनि सहजै भेट दिने पुराना दलका ठूला नेताहरूले परराष्ट्र नीतिमा एकाधार प्रणाली लागू गर्न नसक्दा र विदेशी भेट्दा सरकारलाई अनिवार्य जानकारी दिने काम नगर्नुले पनि शङ्काहरू अनेक हिसाबले उब्जिने गरेका छन्। उसो त कमजोर राष्ट्रमा शक्तिशालीहरूले चलखेल गरिरहने र त्यहाँबाट आफ्ना स्वार्थका काम गरिरहने गर्नेछन्। यस्तो स्थितिमा राजनीतिक नेतृत्वले सोचबुझपूर्ण निर्णय लिन नसक्दा क्षति मुलुकले नै बेहोर्दै आएको देखिन्छ। यो चुनावपछि पनि स्थिति सहज बन्ला, मतदातासँग संशय र प्रश्न भने उत्तिकै छन्।